मर्निङ साथीहरू, 10 बजेर 20 मिनट गइसक्यो। हामीले खाना खाएर आइसक्यौँ। खानामा चाहिँ हाम्रो दाल भात तरकारी चटनी त भइहाल्छ, खसीको खुट्टा पनि थियो आज।
Dada, why? Why, Dada, why?
होइन त जिसी, कस्तो थियो खसीको खुट्टा?
खसी खुट्टा झोल त I think मासुभन्दा झोल मिठो कि।
झोल मिठो एकदम। त्यही हो। अब हामी आज वडा नम्बर 1 मा जाँदैछौँ। हाम्रो केआइआई त्यहाँ छ, त्यसपछि हाउस होल्ड सर्वे पनि छ।
एक झपटा मारा ना, सड़क पे हगता फिरेगा।
हाउस होल्ड सर्वे पनि छ, त्यसपछि फरेस्ट इन्भेन्ट्री पनि छ। फरेस्ट इन्भेन्ट्री भन्दा पनि अब बायोडाइभर्सिटीको कुराहरू समावेश हुने तरिकाले के के छ, कस्तो हुन्छ, कसरी हुन्छ, किन हुन्छ भन्ने कुरा चाहिँ हामीले फर्दर भिडियोमा भन्ने नै छौँ। हामी चाहिँ अहिले थाबाङको भित्री गाउँमा नै छौँ होइन। अहिले चाहिँ हामीले दुईवटा केआइआई गरिसक्यौँ। यो सुन्दर घर देख्न सक्नुहुन्छ। दुईवटा केआइआई चाहिँ हामीले वार्ड नम्बर 1 को सचिव र वार्ड नम्बर 2 को वडा अध्यक्षसँग दुईवटा केआइआई गरिसक्यौँ। हामी चाहिँ अहिले यो थबाङको भित्री गाउँमा छौँ। हामी चाहिँ हाउस होल्ड क्वेसनहरूको लागि हिँडिरहेका छौँ। अहिले चाहिँ हामी वार्ड नम्बर 2 मा छौँ। वार्ड नम्बर 1, वार्ड नम्बर 2 सँगैसँगै छ, त्यसैले गर्दाखेरि कन्फ्युजन हुनसक्छ हजुरलाई, तर हामी कन्फ्युज छैनौँ, कता के हो भन्ने थाहा छ हामीलाई। अहिले चाहिँ यो चाहिँ हाम्रो टोल टोल गाउँ गाउँ भनेर छुट्याएर ट्याक्क बोर्डहरू राखेको रहेछ। यसरी छ हाम्रो समाज, राम्रो छ यहाँको। लोकल्ली एभाइलेबल रिसोर्सेसहरूबाट सबै कुराहरू यहाँ चाहिँ गर्नुभएको छ। सबै कुराहरू मान्छेको चाहिँ वन जङ्गलमा निर्भरता चाहिँ अलिक बढी देखियो यो एरियामा चाहिँ होइन। हामीले चाहिँ वार्ड नम्बर 2 मा क्वेसनर गरेर फेरि दुईवटा गरेर फर्किसक्यौँ होइन। प्रवेश आउँदैछन्। यहाँ चाहिँ हाम्रो ढल आउँदैछ माथिबाट है, यहाँबाट सिधै जान्छ अनि तल खोला देख्नुभयो होला, खोलामा गएर मिसिन्छ। अनि त्यो खोलामा
उता हेर न, ल्यान्डस्लाइड एक्टिभ हो नि त उता त।
मड्डी वाटर हो नि। ए अँ, त्यो एक्टिभ ल्यान्डस्लाइड एरिया देखिरहेको छ। त्यहाँ गएर हामीले जिपिएस लोकेसन लिन्छौँ।
क्राउन जस्तो क्राउन हेर त, टक्क त उस पनि छैन कि जस्तो माथि सानो तल ठुलो हुन्छ जस्तो।
पुरै ऊ तरिकाले आएको छ,
माथि हेर
समतल तरिकाले आएको छ कि माथि यसरी आइरहेको छ कि त्यो चेन्जै भइरहेको छैन। एकदम एक्टिभ हो यो चाहिँ होइन। त्यहाँ ड्रङ्कन ट्रिजहरू पनि देखिरहेको छ। हामी अहिले जाँदैछौँ। यो बाटो चाहिँ हाम्रो यता थबाङ हो। यसरी यो बाटो हुँदै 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 हाम्रो मिरुल हो कि कता कता हुँदै दाङ गोराई निस्किन्छ। यो चाहिँ हाम्रो शहीद मार्ग के समथिङ होइन, शहीद मार्ग कि के होइन, शहीद मार्ग हो यो।
सही मार्ग होइन, सायद यही मार्गमा हो क्या दुइटा
के भएको?
पहिरो आएर दिवंगत वर्षमा चाहिँ दुइटा परिवारलाई
ए अँ,
घरलाई नै बस्ती उजागर गरेर मान्छे मर्नेदेखि लिएर होइन 6जनाको चाहिँ मृत्यु भएको थियो।
अघि हामीले क्वेसनहरू गर्दाखेरि चाहिँ हामीले केआइआई गर्दा चाहिँ यो कुराहरू थाहा भएको। अनि यता चाहिँ अलिक बढी पहिरो चाहिँ अलिक बढी जाँदो रहेछ। हामी चाहिँ अब तल जाँदैछौँ। यहाँ चाहिँ बुङ्गुर पालन पनि हो जस्तो छ पहिला।
भनेपछि त यसो हेर न, बुङ्गुर पालन तलतिर गर्ने भइसकेपछि त सोर्सेस अफ त्यो यसको वेस्टहरू त डाइरेक्ट उसमा गर्ने भयो नि त।
त्यही कुरा के, त्यही त नि। यस्तो अघि उहाँले प्रवेशजीले भन्नु खोज्नुभएको चाहिँ अघि हामीले कुरा गर्दै गर्दा चाहिँ हामीले यो बुङ्गुरहरू चाहिँ तल पाल्नलाई चाहिँ खोलाको नजिक चाहिँ पाल्न भनेर चाहिँ भन्नुभएको थियो अरे। त्यो गर्दाखेरि चाहिँ बुङ्गुरबाट निस्केको फोहोर चाहिँ सिधै खोलामा गएर मिसिने भयो। त्यसले गर्दा चाहिँ खोलाको अलिक जुन नेचुरल कन्डिसन हुन्छ त्यो चाहिँ अलिक अल्टर हुने भयो। त्यही कुरा चाहिँ हामीले गरेको। हामी अब चाहिँ खोलामा जान्छौँ। खोलामा जाने बाटो खोजेर हामी खोलामा गएर के छ कस्तो छ हामी के गर्दैछौँ भनेर भन्छौँ।
हामी चाहिँ खोलामा जाँदै थियौँ, अनि त्यसपछि चाहिँ हामीले डिजास्टर देख्यौँ। यस्तो छ है डिजास्टर चाहिँ। यहाँबाट लडियो भने भित्र कहाँ परिछ भन्ने थाहा छैन। यस्तो छ, यहाँबाट सिधै फोहोर तल हो। यो देखिरहेको रुख चाहिँ ओखरको रुख हो है। यो रुख ओखरको हो। यो रुखहरू चाहिँ सबै ओखरको रुखहरू रहेछ। ओ त्यहाँ ओखर फलिरहेको चाहिँ देखिँदैन होला होइन। त्यस ओखरको दानाहरू चाहिँ छ त्यहाँ, ओखरहरू फलिरहेको रहेछ। त्यहाँ बहिनीहरूले ओखरहरू झरेको ओखरहरू चाहिँ जम्मा गर्दै रहेछन्।
हामी चाहिँ यहाँ 1 नम्बरको वडा कार्यालयमा छौँ होइन। अनि एउटा चाहिँ सरप्राइज जस्तो छ क्या। के खाँदै परवीन?
थावाङ्गी चाउमिन।
म चाहिँ बिरामी भएर मैले केही खानु भएको छैन है।
मिठो छ तर।
त्यही त नि, आइरहेको गन्ध त आइरहेछ, स्मेल त आइरहेछ। राम्रो मिठो छ, पिरो कतिको छ?
राम्रो हो। पिरो ठिक छ, सबै ठिक छ। होइन
नखाने म त निस्किन्छ, मेरो त यहाँ खाएको नि निस्किन्छ जस्तो भइसकेको छ है बिहानबाट। हाम्रो चाहिँ वडा नम्बर 1 र 2 को वडा अध्यक्षहरू सँग
अनि मान्छे हाउस होल्डसँग,
के सकिसकेको छ, हाउस होल्ड सर्वे त सकिसक्यो हो, ए
अनि त्यसपछि बायोडाइभर्सिटी रिलेटेड नै सकियो।
सकिसक्यो। जस 1 र उसको चाहिँ 95% 99% सकियो। जस 100 भन्दा नि हुन्छ, तर पनि अझै एउटा गर्न खोजेको, अझै एउटा काम गर्न चाहिँ खोजिरहेको छौँ होइन। भोलि चाहिँ वडा नम्बर 3 मिरुल भन्ने ठाउँ, टुटु बजार मिरुल चाहिँ जाने प्लान छ। अब वडा अध्यक्षज्यूलाई चाहिँ फोन गर्ने प्रयास गर्दैछौँ, फोन लगाइरहेको छैन होइन। अनि फेरि हामी जाने, वडा अध्यक्षज्यू नआउने हो भने त फेरि अर्को त आपत पर्ने हो नि त। यहाँबाट फेरि बिहान एउटा गाडी छुट्छ, उताबाट फेरि बेलुका एउटा गाडी छुट्छ। त्यही भएर अब उहाँले फोन गर्नुहुन्छ, अनि त्यसपछि त्यही प्लान बनाउने होला।
हामीले चाहिँ तपाईँलाई एउटा इन्ट्रेस्टिङ फ्याक्ट भन्छौँ। त्यहाँ देखिरहेको त्यो जुन त्यो कता छ त्यो ठाउँ छ नि, त्यो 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 ऊ जस्तो देखिएको छ नि, त्यो चाहिँ सोलरहरू होइन। 2082को मङ्सिर पुस महिनाभन्दा अगाडिसम्म यहाँ बिजुली त्यहीँबाट आउँथ्यो। बिजुली भनेको यहाँ आएको भनेको बल्ल हाम्रो कति भयो भनेपछि 4-5 महिना भयो।
यो ठाउँमा बिजुली अस्ति भर्खर 4-5 महिनादेखि आएको छ भनेपछि नेपालको अरू ठाउँमा बिजुली कहिले पुग्ने होला?
त्यही त, किनकि
बालेन सरकार।
लुम्बिनी प्रदेशमै यस्तो छ होइन, माथि कर्णालीमा अझै स्थिति के होला भन्ने कुरो हो कि।
त्यही त, त्यो सोलर धन्न सोलरले चलेको रहेछ, त्यो सोलर त्यहाँ देखिरहेको छ त्यो कता।
अनि प्रचण्ड सरले के गरेर बस्नु भएको थियो यत्रो बेरसम्म? प्रचण्ड सर।
त्यही त नि, यो त अलि कस्तो लाग्यो नि त भने अलि म त सुरुमा त लागेको थिएन हौ, त्यस्तो त होइन होला। ठाउँ त कस्तो राम्रो छ नि त, ठुलो छ, यत्रो पपुलेसन भएको ठाउँ होइन त।
एकदम एकदम।
अहिले अब हामी कहाँ जाँदैछौँ त?
हामी अब यस्तो एक राउन्ड हानौँ, उसो खासा जाने खाउँ होइन।
र आजको भिडियोलाई यति नै। अब भिडियो चाहिँ यहीँ एन्ड गरौँ आजको हाम्रो भिडियोलाई। अब भोलि चाहिँ हाम्रो के काम छ, कस्तो काम छ भनेर हामीले चाहिँ भोलिको भिडियोमा भन्न गइरहेका छौँ। त्यतिको लागि गुड नाइट, बात खतम।